हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई नेपाली मम्स रेसिपी ब्लगमा। अनि अहिले बिहान बिहानको खाना चाहिँ छ हाम्रो, अस्ति भर्खर गिफ्ट पठाउनु भएको थियो होइन, उहाँको खाना छ एउटा बौद्धबाट। अनि अर्को खाना चाहिँ हाम्रो पाटन हस्पिटलबाट 10 जनाको खाना भन्नुभएको छ होइन। खाना मध्येमा चाहिँ हाम्रो मासुहरूको आइटम र अचारहरूको आइटम छ। अनि त्यस्तै गरी अचार मगाउनु भएको छ, चिकन अचार। चिकन अचार पनि बौद्धको नै हो, उहाँकै एउटा। अनि एउटा चाहिँ हाम्रो सामाकोसीबाट ट्राई गर्नु पऱ्यो, कस्तो हुन्छ भन्नुभएको छ सामाकोसीबाट होइन। अनि मिठो भयो भने म गाउँ जाँदैछु, लिएर जान्छु भन्दै हुनुहुन्थ्यो। आज चाहिँ ट्राई मात्रै गर्नलाई हाफ केजी भन्नुभएको छ। ल अब म सब खानाहरू चाहिँ बनाएर पठाउने छु। अनि बिचमा अब के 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 अर्डर आउँछ होइन, भिडियो खिचिहाल्छु। ल अनि खाना अर्डरको लागि फोन नम्बर लिनुहोस् 9808137720। यसमा चाहिँ वाट्सएप गर्नुहोस्, भाइबर छ भने भाइबर पनि गर्न सक्नुहुन्छ, फोन सिधै कल पनि गर्न सक्नुहुन्छ, नर्मल म्यासेजमा पनि लेखेर पठाउन सक्नुहुन्छ है त। अनि यहाँहरूलाई मन लागेको खानाहरू लेख्नुहोस्, म चाहिँ यहाँहरूको रिक्वेस्टको खाना बनाउने छु। ल अब चाहिँ खाना बनाउन सुरु गर्नुपर्छ। आलुको अचार रेडी भयो, आलु साग काट्दैछ।
साग हुँदैछ गाइजहरू। खानाहरू चाहिँ एकदमै धेरै धेरै छ यहाँनिर। एकैचोटि एउटै टाइममा 10 बजे पठाउन पर्ने हुनाले चाहिँ यहाँ अलिक खिच्न भ्याएको छैन।
यहाँ छ चिकन ग्रेभी, यो चाहिँ पाटन हस्पिटलको लागि हो। अनि यहाँ छ अचार। अनि यो तिनवटा खाना चाहिँ आलुको अचार, मिक्स तरकारी अनि चिकन ग्रेभी चाहिँ पाटन हस्पिटलबाट मगाउनु भएको छ। करी आज फर्स्ट टाइम बन्दैछ अन्डा करी, उहाँको खाना छ, बफ ग्रेभी पनि छ, अनि त्यस्तै गरी आलुको अचार छ, साग छ।
ल गाइजहरू, यहाँनिर चाहिँ हाम्रो यो बफ पनि एकदमै रेडी, बफ ग्रेभी होइन दिदी?
बफ ग्रेभी यो चाहिँ हाम्रो बौद्धको लागि
हजुर, अस्ति हामीलाई गिफ्ट पठाउनु भएको थियो, उहाँले अर्डर गरिरहनुहुन्छ।
गरिरहनुहुन्छ, एक दिन दुई दिन बिराएर गरिरहनु भएको छ।
हजुर,
अनि उहाँलाई असाध्यै हाकुला मनपर्ने, एक टन्नै हाकुला छ।
हेर्नुहोस् न, अब कतिलाई मनपर्छ कतिलाई मन पर्दैन होइन। अब बोसो पनि अब कति धेरैलाई मनपर्छ, अब त्यो हेल्थको कारणले गर्दा मात्रै हो त्यो नखाने चाहिँ।
यो मिक्स तरकारी पनि पाटन हस्पिटलको लागि एक प्लेट भन्नुभएको थियो, मैले अहिले टन्नै पठाइदिनु लाग्छु।
हजुर,
अब एकजना भेज हुनुहुन्छ होला क्या साथी, मैले चाहिँ हाफ केजी जस्तै पठाइदिनु लाग्छ, अलिकति थपेर,
आधी किलो गाइजहरू।
अलिकति बढी नै
हजुर, यता फेरि नेपाली मम्स रेसिपी आमा चाहिँ बुहारी यहाँनिर हेर्नुहोस् त कम्प्लिटै छ।
टक्कर हुन्छ। चिकन ग्रेभी होइन, अनि त्यसपछि चाहिँ आलुको अचार, अनि यहाँ छ मिक्स तरकारी।
आलुको अचार अनि यो
ल यो चाहिँ अब हामी पठाउँदैछौँ। आज दिउँसोको चाहिँ हाम्रो यो चिकन अचार छ, एउटा सामाकोसीको छ, अनि एउटा चाहिँ हाम्रो बौद्धको।
2 केजी होइन दिदी? हजुर,
ल
यहाँनिर चाहिँ हाम्रो मासुको अचार एकदमै रेडी होइन। अब चाहिँ बट्टामा राखेर पठाउँदैछौँ। चिसो पनि भइसक्यो, चिसो बनाउनलाई चाहिँ यसरी अब पठाउँदैछु। ए सामाकोसी पठाउँदैछौँ। यहाँनिर आमा बुहारी अलमलमा परिरहेका छौँ। अनि बट्टा रेडी, अब राखेर पठाउनुपर्छ। अझ एउटा बट्टा लिन जानुभएको छ दिदी।
हजुर
ल गाइजहरू, यहाँनिर चाहिँ यसरी यो अचार राख्दै हुनुहुन्छ दिदीले होइन। अनि अब पठाउको त्यहाँनिर दाई हो कि भाइ, जे जे भने पनि एउटा नाता त हो नि होइन। अनि उहाँ आउँदै हुनुहुन्छ, यही नजिकैको हो, फेरि एकदमै सजिलो भएको छ हामीलाई। अनि आज दोहोऱ्याइ तेह्राइ चौराइ सबै उहाँले लिएर जानुभएको छ। आज होइन, 4-5 दिन जस्तो भयो। एकदमै राम्रोसँग हेल्प गरिदिइरहनु भएको छ भन्नु पऱ्यो होइन।
सजिलो भएको छ अहिले हामीलाई त्यो भाइ भयो।
हजुर, एकदमै सजिलो। ल यहाँनिर अचार राख्दैछौँ, अब भाइ आएर लिएर जानुहुन्छ।
ल अर्पणाको चिया टाइम तिनचोटि भयो नि, यो
तिनचोटि भइसक्यो। जाडो यस्तो छ गाइजहरू, अनि अदुवा राखेर यसो ल्वाङ सुकमेल राखेर यसरी खानु पर्छ भन्ने कि। अझ अखरोट सातु हाल्दा सातुले एकदमै प्रोटिन दिन्छ क्या फेरि, त्यस्तो हो।
सातो हाले त्यो छुट्टै ग्रहबाट आएको मान्छे हो कि।
पहिला पनि त्यही भन्नुभएको थियो दिदीले। अब के अन्त प्रोटिन चाहियो दिदी। अनि यहाँनिर चनामा अनि त्यसपछि मुङको दालमा धेरै प्रोटिन हुन्छ।
अरू अरू चिज खाँदैन, भातहरू केही खाँदैन होइन, कहिले काहीँ मात्र हो भात खाने भनेको।
हजुर, कहिलेकाहीँ अब पहिला पहिला गम गम खाइन्थ्यो गाइजहरू, अहिले फेरि वंशाणुगत सुगर छ सबैलाई फ्यामिलीमा उता, अनि डर लाग्छ फेरि आफूलाई पनि सुगर लाग्ने कि भनेर आलु खान्छु फेरि धेरै।
आलुहरू खान्छ, सागहरू खान्छ, तरकारी खान्छ, दाल खान्छ, भात खाँदैन।
हजुर हजुर, भात चाहिँ बिहान एक पैन्यो अनि बेलुका एक पैन्यो हो कि के हो, पैन्यो नै होला। अनि त्यसमा चाहिँ दाल तरकारी झम्म राखेर खाने कि त्यस्तो।
त्यस्तो उसले धेरै खाना खाँदैन, मासु धेरै खाने, मासु नभई नहुने, जसलाई त रोग पनि लागेको छ।
हजुर, हेर्नुहोस् न, त्यही भएर भन्ने कि दिदीले आज।
अब नलाग्नु लागिहाल्यो, खाइदिने, के गर्नु त।
हजुर, पछि दुःख नहोस् शरीरलाई, दुःख भयो भने हस्पिटल धाउनु पऱ्यो, हस्पिटल जानुलाई यो छैन भन्ने के इसारा गर्ने।
त्यही भएर अहिले कन्ट्रोल होइन।
अहिलेदेखि कन्ट्रोल हो।
ल ठिक। हाम्रो सानो ट्राइपोड थियो होइन, ठुल्ठुलो त सबै बिग्रिहाल्यो रिङ लाइटहरू।
अर्पणाले कस्तो हल्लाइदियो भने।
गर्दैछु, मलाई डिस्टर्ब नगर्नु है भन्ने।
ल यहाँ फेरि मेरो अर्को एउटा ट्राइपड मगाइसकेको छु मैले। पहिला पनि मगाएको छु सेम त्यही 900 रुपियाँ हालेर मगाएको थिएँ भने अहिले चाहिँ मैले त्यसलाई चाहिँ 400 पर्दो रहेछ, डेलिभरी चार्ज सहित गरेर 500। ल ल मैले चाहिँ एउटा ट्राइपड नभएको भएर ट्राइपड मगाएको छु। पहिला पनि मगाएको छु, सेम त्यही हो कि होइन हेरौँ है। त्यो चाहिँ मैले 900 रुपियाँ हालेर मगाएको थिएँ। अब यो चाहिँ जम्मा सस्तो भएको भएर जति पनि भाँचिने बिग्रिने, अनि म त महँगो हाल्नै मन लागेन। 3000 4000को एउटा क्यामेरा राख्ने त्यो अड्डाउने मात्रै, त्यो हामीले चलाइरहने भएको भएर त्यो भाँचिदिने कि, त्यो भाँचेपछि किन्न पनि नपाइँदो रहेछ, 4-5 हजारको सामानै बिग्रिने कि। अनि यो ट्राइपड चाहिँ लामो गरेर राख्न पनि मिल्ने भनेर एकदम टिकटकमा देखेको भएर मगाएको छु है। पहिला त सेम यस्तै मगाएको, अलिकति एउटा दुईतिर लाइट थियो, त्यो चाहिँ 900 रुपियाँ परेको थियो। यसमा चाहिँ लाइट छैन, त्यो लाइटले खासै काम पनि गर्दैन।
ए दामी रहेछ नि दिदी। गाइजहरू म फेरि अर्डर सिधाएर सानो काम गरौँ भनेर।
ए ल दामी भन्नाले ठिकै छ, यो मलाई ठिक छ, किनभने यो भएपछि खै किन हो टडक्क कडक्क गरेको थियो, लकै भयो त, किन नखुलेको अहिले भाँचिदिउँ क्या, खुल्दैन त, खुल्यो खुल्यो। पहिला पनि यहीँबाट भाँचिएर बिग्रिएको थियो कि, एउटा मगाएको थिएँ। ए ल कतिको लामो छ है, गजबको लामो छ, यतिको भए त भइगयो नि होइन।
ए दामी रहेछ। सेल्फ के भन्छन् अरे दिदी त्यो?
सेल्फ के स्टिक हो, सेल्फी स्टिक हामीलाई राम्रो छ भन्नै आउँदैन,
सेल्फी स्टिक गाइजहरू। के गर्नु अब भ्लग बनाइन्छ, यत्रो वर्ष भयो है, 7-8 वर्ष भइसक्यो, कुन स्टिक हो अहिलेसम्म थाहै छैन।
त्यही पनि सिक्नु छैन, सिक्नु नै छैन अझ।
त्यही भने
क्यामेरा राख्ने स्टिक।
क्यामेरा राख्ने स्टिक भन्नु त।
ल यस्तो गरेर पनि हो खास त होइन खिच्ने। अनि अब यो चाहिँ स्ट्यान्ड पनि बनाउन मिल्यो, बिग्रे पनि माया लागेन नि 400 रुपियाँ होइन,
ए जम्मा 400 को यसको?
जम्मा 400, 100 रुपियाँ डेलिभरी चार्ज, उहीँ गयो भने 400मा पाएँ।
ए ए ए ए कुरो त एउटै हो नि त दिदी भन्ने क्या, किनभने हामीले यहाँनिर पठाउन 10 रुपियाँ के अरे 100 रुपियाँ तिरिन्छ
अब यसरी हाम्रो पनि तेल लाग्छ नि त फेरि उहाँसम्म जान होइन, बानेश्वरमा रहेछ फेरि यो चाहिँ।
एउटै हो, त्यही हो बराबर दिदी।
अब फोन नम्बरहरू सोन नम्बरहरू त के भनिदिनु र, मलाई केही पैसा दिएको छैन भने।
अलिकति पनि डिस्काउन्ट भएन गाइजहरू, अनि के भनिदिनु त भन्ने क्या चाहिँ।
ल यतिको भएपछि हामीलाई अब यसो अड्डाएर कुरा गर्न ए मिल्दो रहेछ नि अर्पणा,
मिल्छ दिदी, त्यहाँ लेभल मिलाउनु पर्छ। ल यहाँबाट मिल्छ मिल्छ, उतो तल लेभल मिलाउनु पर्छ दिदी, मिल्छ कि।
उठेर गर्न नमिल्ने रे।
यहाँ भान्जीले सिकाएको स्टाइल छ कि यहाँ भन्ने कि अझै जबरजस्ती। त अलिकति माथि राख्नुपर्ने हो कि हुन्छ, यहाँबाट कताबाट के गर्नुपर्छ कि।
यो चाहिँ टेबलमा मात्र राख्न मिल्ने रहेछ।
ए ए त्यस्तो गाइजहरू हेर्नुहोस् त यहाँनिर यो दिदीले नयाँ लिनुभएको छ। अनि यहाँनिर हाम्रो नेपाली मम्स रेसिपी हजुर पनि गएर हेर्न सक्नुहुन्छ। यो स्टिक लिनुभएको छ, सेल्फी स्टिक, अघि भन्न नजानेर यस्ता पनि भ्लगर हुने कि हामी। अझै कति भयो दिदी, 7-8 वर्ष भइसक्यो युट्युबमा गरेको, त्यही पनि अहिलेसम्म कुन चाहिँ स्टिक हो थाहै छैन। ल सेल्फी स्टिक हामी चाहिँ सिम्पल खालको त्यो सानो एउटा युट्युबको युजर।
सेल्फी स्टिक सानो 400मा लिएको, त्यो 4000 5000को लियो, माथिको एउटा टाउको त्यो क्यामेरा राख्ने भाँचेपछि कामै छैन।
हजुर अनि त्यही त। ल ठिक छ गाइजहरू, यो चाहिँ हाम्रो नयाँ यहाँ दिदी बोल्दै हुनुहुन्छ। अब एकछिन मैले डिस्टर्ब गर्दिनँ, यसले पनि सुखै पाउने भयो। अब छोरोले अझै अस्ति कस्तो राम्रो रहेछ मम्मी भन्दै थियो।
यो पनि काम गर्छ। यो चाहिँ टेबलमा राख्न टक्क सानो कि अहिले राम्रै देखिरहेको नि, यो पनि ठिक छ।
हजुर
अनि अर्को एउटा यो भयो, अलिकति पर राखेर हामीलाई भिडियो खिच्न पऱ्यो भने चाहिँ यो पनि काम आयो।
ठिक छ ल,
ल ल यति भन्दै यो भिडियो यति नै, अर्को भिडियोको साथ फेरि आउनेछु।
त्यही त ठिक छ, राम्रो छ दिदी। ल।
अहिलेलाई बाई बाई।